फेसबुकमा आएको एउटा सामान्य फ्रेन्ड रिक्वेस्ट, त्यसपछि सुरु भएको कुराकानी, अपरिचित दुई व्यक्तिबीचको संवाद बिस्तारै सम्बन्धमा बदलियो। सम्बन्ध यति गहिरियो कि कास्कीको एक महिलाले फेसबुकमा चिनिएका ती व्यक्तिलाई आफ्नो भावी श्रीमानकै रूपमा विश्वास गर्न थालिन्। तर उनले देखेको त्यो सम्बन्ध वास्तविक थिएन। त्यो त पैसा असुल्न बनाइएको एउटा योजनाबद्ध जालो रहेछ, जसको मूल्य उनले 31 लाख रुपियाँ गुमाएर चुकाउनु पर्यो। प्रविधिको विकाससँगै मानिसको जीवन सहज बन्दै गएको छ, तर त्यही प्रविधि अपराधीका रूपमा पनि ठगीको नयाँ हतियार बन्दै गएको छ। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिसँग हुने चिनजान, प्रेम, विवाह, विदेश जाने सपना, लगानीमा ठूलो नाफा र सस्तो सामानको प्रलोभनमा अहिले साइबर ठगीका प्रमुख माध्यम बन्दै गएका छन्। कास्कीमा भएको पछिल्लो घटनाले त मानिसको भावनालाई नै हतियार बनाएको छ र कसरी लाखौं रुपियाँ असुलिन्छ भन्ने समेत देखाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगी फेसबुकबाट सुरु भएको थियो। बेलायतको कोड भएको व्हाट्सएप नम्बर प्रयोग गर्ने एक व्यक्तिले आफू बेलायतमा बस्ने, अविवाहित रहेको र त्यहाँ ठूलो सम्पत्ति रहेको भन्दै महिलासँग कुराकानी सुरु गरेका थिए। सुरुमा सामान्य कुराकानी भए पनि बिस्तारै उनले महिलालाई आफ्नो व्यक्तिगत जीवन, सम्पत्ति र भविष्य योजनाबारे बताउन थाले। आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँगै जीवन बिताउने आश्वासन समेत दिन भ्याएका थिए।
अहिलेसम्म खास गरी ठगीका विभिन्न तरिकाहरू यहाँ देखा परेको छ, जसमा अनलाइन सपिङ गर्ने, जस्तै टिकटकमा, फेसबुकहरूमा, इन्स्टामा विभिन्न चिजवस्तुहरू जस्तै फर्निचर भयो, गरगहनाका सामानहरू भयो, एकदमै सस्तोमा दिन्छु भनेर के गर्ने भन्दाखेरि विज्ञापन गर्ने। अनि त्यो विज्ञापनलाई विश्वास गरेर हाम्रा दिदीबहिनी दाजुभाइहरूले पैसा हाल्ने, पैसा हालिसकेपछि मात्रै सामान दिन्छु भन्ने, अनि पैसा हालिसके पछाडि तपाईँको पैसा मेरोमा आएको छैन, तपाईँको खाताको स्क्रिन सेयर गर्नुहोस् भनेर उताबाट स्क्रिन सेयर गर्न भन्ने, अनि स्क्रिन सेयर गरिसके पछाडि जुन मोबाइल नम्बर हुन्छ त्यो मोबाइल नम्बर पनि देखिन्छ, मोबाइल नम्बर पहिलेदेखि थाहा हुन्छ। अनि ओटिपी पठाउने, ओटिपी पठाउँदाखेरि स्क्रिनमा ओटिपी देखिन्छ, अनि ओटिपी लिएर भइभरको पैसा खाताबाट के गर्ने भन्दाखेरि सबै ट्रान्सफर गर्ने।
तर ठगी गर्ने व्यक्तिको उद्देश्य नै विश्वास जित्नु थियो। त्यसैले उनले कुराकानीमा मात्रै सीमित रहेन, आफू साँच्चीकै विदेशमा रहेको देखाउन विमानस्थलका भिडियो पठाए। त्यही एउटा फोनले महिलालाई मानसिक रूपमा निकै ठूलो दबावमा पार्यो। अर्कोतिर आफू विश्वास गरेको र विवाह गर्ने तयारी गरिरहेको व्यक्ति प्रहरीको नियन्त्रणमा पुगेको भनिएको थियो। अर्कोतिर उनलाई छुटाउन पैसा चाहिएको थियो। ठगहरूले यस्तै भावनात्मक अवस्थाको फाइदा उठाए। महिलाले सुरुमा एक पटक पटक गरेर 9 लाख रुपियाँ पठाइन्, तर रकम पठाइसकेपछि उनको मनमा शङ्का उत्पन्न भयो, कतै आफू ठगिएको त होइन भन्ने लागेपछि उनी जिल्ला प्रहरी कार्यालय कास्की पुगिन्। प्रहरीले घटनाबारे अनुसन्धान गर्यो र उनलाई प्रष्ट रूपमा भन्यो, यो ठगीको घटना हो, अब थप पैसा नपठाउनु। प्रहरीको चेतावनीपछि पनि घटना त्यही रोकिएन। महिलामाथि ठगको भावनात्मक प्रभाव यति बलियो भइसकेको थियो कि फेरि उनी त्यही जालोमा परिन्। उता ती व्यक्तिले फोन र म्यासेज मार्फत लगातार दबाब दिइरहे। आफू अब निस्कन लागेको, बाँकी रकम दिएपछि सम्पूर्ण सम्पत्ति लिएर नेपाल आउने र उनीसँगै जीवन बिताउने आश्वासन दिइरहे।
उताबाट गिफ्ट पठाउने मान्छेले तिमीले $50,000 पठाइदिएको छु, $60,000 पठाइदिएको छु भन्ने। अब $60,000 को नेपालीमा हिसाब गर्दा धेरै पैसा हुन्छ। अब यति 1 लाख दिएर मलाई चाहिँ 1 करोड पैसा आउँछ, 80 लाख पैसा आउँछ भने सजिलो होस् भन्ने, आओस् भन्ने हिसाबले के गर्छन् भन्दाखेरि सजिलै पैसा हालिदिन्छन्। अब 1 लाख हालिसके पछाडि फेरि थप, ए यसमा त अलि धेरै पैसा रहेछ, यसमा त डलर पैसालाई कन्भर्ट गर्नको लागि अझै पैसा चाहिन्छ भनेर फेरि पैसा माग्ने, अनि पैसा मागेपछि फेरि पैसा तिर्ने, विभिन्न चरणमा पैसा माग माग गर्ने, जबसम्म पैसा तिरिरहन्छ तबसम्म ठगिराख्ने। जब ती मान्छेलाई लाग्छ म ठगिएँ, ठगिसके पछाडि जब प्रहरीमा आउँछ अनि पैसा तिर्न सक्दैन, त्यतिखेर उसलाई थाहा हुन्छ कि म ठगिएको छु भनेर।
अन्ततः महिलाले थप 22 लाख रुपियाँ पठाइन्। यसरी सुरुमा पठाएको 9 लाख सहित उनले जम्मा 31 लाख रुपियाँ गुमाइन्। तर पैसा पठाएपछि ती व्यक्ति नेपाल आएनन्। उनले भनेको सम्पत्ति आएन, विवाहको सपना पुरा भएन, बरु सम्पर्क क्रमशः टुट्दै गयो। अन्ततः भारतीय प्रहरीसँगको समन्वयमा अनुसन्धान गर्दा उक्त व्यक्ति अपराधमा संलग्न रहेको पुष्टि भएपछि मात्रै ती महिलाले आफू ठगीको शिकार भएको यथार्थ स्वीकार गरिन्। यो घटना एउटा महिलाको व्यक्तिगत पीडा मात्रै होइन, सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै मानिसको भावनालाई समेत हतियार बनाएर भइरहेको साइबर अपराधको गम्भीर उदाहरणसम्म हो। आज ठगहरूले मानिसलाई ठग्न एउटै तरिका प्रयोग गर्दैनन्। उनीहरूले समयअनुसार आफ्नो शैली बदलिरहेका छन्। कहिले प्रेमको नाममा, कहिले विवाह प्रलोभनमा, कहिले विदेश पठाइदिने भन्दै, कहिले सस्तो सामान बेच्ने भन्दै र कहिले लगानीमा छोटो समयमा ठूलो नाफा हुने भन्दै मानिसलाई आफ्नो जालमा पारिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।